टिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। माओवादीले सम्हालेका मन्त्रालय राप्रपालाई सुरु भयो एनआरएनए महाकुम्भ। काठमाडौँमा बढ्दो आपराधिक जालो, दिनदहाडे निर्माण व्यवसायको हत्या। भवन विरुद्ध उपराष्ट्रपतिका पुत्र। निर्वाचनलाई असर पार्ने कुनै निर्णय नगर्न निर्वाचन आयुक्तको आग्रह। जापानको संविधान संशोधन प्रस्ताव। जापानको चुनावमा मतदाताको आशा तथा चासो र रेलबाट बस चार्ज हुने। क्यालिफोर्नियामा भीषण आग लागि 15 जनाको मृत्यु, 180 जना हराए, आगो अझै नियन्त्रणमा आउन सकेन। करिब 6000 चिनिया अधिकारी भ्रष्टाचारको कारवाहीमा।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। समाचार सुरु गरौँ घरेलु प्रसङ्गबाट। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण तथा निर्वाचनमा तालमेल गर्ने सहमति गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रलाई सरकारबाट हटाउँदै कमल थापा नेतृत्वको राप्रपालाई सरकारमा सहभागी गराउने तयारी गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापासँगको पटक पटकको छलफलपछि राप्रपाले देउवा सरकारलाई समर्थन गर्ने सार्वजनिक गरिसकेको छ। माओवादीले सम्हाल्दै आएको मन्त्रालय राप्रपालाई दिने सहमति भइसकेको पनि राप्रपा स्रोतले बताएको छ। राप्रपा नेता भुवन पाठकले पार्टी सरकारमा सहभागी हुन लागेको पुष्टि गर्नुभएको छ। यसअघि राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी हुन 4 मन्त्रालय माग्ने निर्णय गरेको थियो। त्यसैगरी आगामी निर्वाचनमा तालमेल गर्ने र राप्रपाले 10 सिटको माग गरेको छ। यद्यपि माओवादीले भने औपचारिक रूपमा सरकारबाट हट्ने कुनै जनाव दिएको छैन भने काङ्ग्रेसका कतिपय नेताले निर्वाचनसम्म माओवादीसँगको सत्ता गठबन्धन जारी रहने बताउँदै आएका छन्। विश्वभर छरिएर रहेका परदेशीका नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घ एनआरएनए नयाँ नेतृत्व चयनको सङ्घारमा छ। 70 भन्दा बढी मुलुकमा रहेका नेपालीहरूको प्रतिनिधि बनेर आफूले रोजेकालाई नेतृत्वमा पुर्याउने एनआरएनएहरू काठमाडौँ ओर्लिरहेका छन्। एनआरएनएको स्थापना दिवसका अवसरमा आज अक्टोबर 11मा सरकारले एक समारोहको आयोजना गरेको छ भने एनआरएनएले स्वयम्भू तथा पशुपतिनाथमा पूजा अर्चना गर्नुका साथै विविध कार्यक्रम गरेको छ। एनआरएनए डे लगत्तै सो संस्थाको आठौँ विश्व अधिवेशन सुरु हुनेछ। सम्मेलन 14 अक्टोबरदेखि राजधानीको हयात होटलमा हुनेछ। राजधानीका विभिन्न तारे होटलमा बसेर भावी नेतृत्व हत्याउने रणनीति बुन्नमा तल्लीन छन् एनआरएनएहरू। सन् 2004मा नेपाल र नेपालीका लागि भन्दै खुलेको सो संस्थामा राजनीति त घुसेको थियो, अब जातीयता पनि घुसेको भनिन्छ। अनि क्षेत्रीयता अर्थात् कुन महादेशकालाई कुन महादेशले समर्थन नगर्ने भन्ने गलत अभ्यासको समेत सुरुवात भएको आशंका गर्न थालिएको छ। एनआरएनएको नयाँ नेतृत्वका लागि स्पष्टसँगै राजनीतिक दलका भातृ सङ्गठनको सक्रियता देखिएको विगतलाई बिर्साउने गरी यसपटकदेखि जातीयता समेत सुरु भएको आरोप एनआरएनएका अभियन्ताहरूको छ। अनि एनआरएनएको नेतृत्वको लागि करोडौँ खर्च गर्नुपर्ने अवस्था पनि छ। योग्यता, क्षमता र नेपाललाई केही गर्छु भन्ने सोचले मात्र अब एनआरएनएहरूको नेता बन्न नसकिने स्थिति देखा परेको छ। राजनीतिक दल र जातीय समर्थन अनि प्रशस्त पैसा खर्च गर्न सक्नेले नै चुनाव जित्ने वा सर्वसम्मत हुन सक्ने बाध्यता देखिएको छ। यसपल्ट एनआरएनए अध्यक्षका लागि त्रिपक्षीय भिडन्तको सङ्केत देखिएको छ। एनआरएनएको अध्यक्षका लागि वर्तमान उपाध्यक्ष भवन भट्ट र पूर्व प्रत्याशी टिभी कार्कीले उम्मेदवारी घोषणा गरिसकेका छन्। भट्टलाई अर्का उपाध्यक्ष कुमार पन्तले साथ दिएका छन्। उता वर्तमान अध्यक्ष शेष घलेकी पत्नी जमुना गुरुङले भित्रभित्रै खिचडी पकाइरहेकाले कति बेला उनको पनि उम्मेदवारी घोषणा हुने हो पत्तो छैन। गुरुङले विभिन्न देशबाट आएका प्रतिनिधि र उम्मेदवारी घोषणा गरिरहेका व्यक्तिसँग छलफललाई तीव्रता दिएको र जित्ने अवस्था रहेमा अन्तिम समयमा भए पनि अध्यक्षको उम्मेद्वार बन्ने रणनीति बनाएको बुझिएको छ। आउँदो मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 4मा माओवादी केन्द्रका तर्फबाट उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनले प्रत्यक्ष तर्फबाट उम्मेदवारी दिनुभएका छन्।
नेकपा माओवादी निकट अखिल क्रान्तिकारीको विशेष जिल्ला समितिको बैठकले पुनलाई सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको हो। सो क्षेत्रमा काङ्ग्रेसका गगन थापा र एमालेका डाक्टर राजन भट्टराईको उम्मेदवारी सिफारिस भएको छ। 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा उपराष्ट्रपति पुन काङ्ग्रेस नेता गगनसँग पराजित भएका थिए। अखिल क्रान्तिकारीका अध्यक्ष उपाध्यक्ष समेत रहेका पुन उपराष्ट्रपतिका कान्छा छोरा हुन्। रोल्पा निवासी दिपेश राजनीतिका साथै समाजसेवा समेत सक्रिय छन्। वैशाख 12 को महाभूकम्पपछि पुन प्रभावित अधिकांश जिल्ला पुगेर राहत तथा पुनर्निर्माणमा खटिएका थिए। पछिल्लो पटक तराईमा बाढी आएका बेला पनि उनले उदाहरणीय रूपमा उद्धार कार्यमा सहभागिता जनाएका थिए। काठमाडौँमा भारतीय आपराधिक समूह र नेपालकै आपराधिक गिरोहले बेला बेलामा ठूला हत्याकाण्ड मचाउने गरेका छन्। एक दशक यता मात्र काठमाडौँमा 5 ठूला हत्या भएका छन्। यसको पछिल्लो श्रृङ्खलामा असोज 23 गते सोमबार काठमाडौँको शान्तिनगरमा नेपाल निर्माण व्यवसाय सङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या भएको छ। मोटरसाइकलमा आएका दुईजनाले गौचनको गोली हानी हत्या गरेका हुन्। 3वटा गोली लागेका गौचनको उपचारका लागि सिभिल अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको थियो। उनको टाउको र छातीमा गोली हानिएको थियो। प्रत्यक्षदर्शीका अनुसार गाडीभित्र रहेका गौचनमाथि गोली हानिएको थियो। अस्पताल स्रोतका अनुसार उनलाई अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। गौचन एसिया तथा पश्चिम प्यासिफिक एसोसिएसनको 43औं सम्मेलनबाट उपाध्यक्षमा 4 महिना अघि निर्वाचित भएका थिए। दक्षिण कोरियाको राजधानी सोलमा भएको 43औं बैठकले गौचनलाई इफाप्काको उपाध्यक्षमा निर्वाचित गरेको थियो। उहाँ निर्विरोध चयन हुनुभएको थियो। सरकारले निर्वाचन सार्न लागेको र माओवादी मन्त्रीहरू हटाउन लागेको भन्ने समाचारहरू सार्वजनिक भइरहेका बेला प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचनमा असर पार्ने खालका कुनै पनि निर्णय नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। मङ्सिर 10 र 21 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्बन्धी सम्पूर्ण काम अन्तिम चरणमा पुगेकाले सरकारलाई अप्रिय निर्णय नगर्न उहाँले आग्रह गर्नुभएको हो। माओवादी केन्द्र र एमालेबीच पार्टी एकीकरण र चुनावमा तालमेल गर्ने सहमति गरेसँगै सरकारले निर्वाचन सार्न लागेको चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। यस्तोमा मंगलबार काभ्रेको धुलीखेलमा 77वटै जिल्लाका प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूका लागि आयोजित निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रशिक्षण कार्यक्रममा प्रमुख आयुक्त डाक्टर यादवले आफूहरू निर्वाचनको तयारीमा तीव्रताका साथ लागेकाले अप्रिय निर्णय नगर्न आग्रह गर्नुभएको हो। कार्यक्रममा डाक्टर यादवले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन स्थानीय निकायको निर्वाचनभन्दा फरक रहेकाले उम्मेद्वारहरूले शक्ति, पैसा र जनबल प्रयोग गरेर निर्वाचनलाई प्रभावित पार्न सक्ने समेत बताउनुभयो। निर्वाचन आयुक्त सुधीर कुमार शाहले निर्वाचन तोकिएकै मिति र समयमा सम्पन्न हुने भएकाले अरू कसैले फिजाएको भ्रममा नपर्न मुख्य निर्वाचन र निर्वाचन अधिकृतहरूलाई आग्रह गर्नुभयो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचार अब जापानको सन्दर्भमा। जापानको सन्दर्भमा त्यहाँको संविधान संशोधनको प्रस्तावको यो खबर। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले उठाएको संविधान संशोधनको अंशको रूपमा प्रधानमन्त्री सिन्जो आबेले शनिबार नागरिकहरूको प्रत्यक्ष निगरानीमा राष्ट्रको सुरक्षा बल रहने गरी संविधानमा एक अध्याय थप गर्ने प्रस्ताव गरेका छन्। राजनीतिक दलहरूले अक्टोबर 22 मा हुने चुनावको तयारी सुरु गरिसकेकाले संविधान संशोधन प्रमुख राजनीतिक मुद्दा बनेको छ। संविधानको धारा 9 मा एलडीएफले एसडीएफको स्थितिको बारेमा प्रावधान राख्ने सोच बनाएको छ। आफ्नो छुट्टै कानुन भएको एसडीएफ असंवैधानिक हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै यो प्रस्ताव आएको हो। संविधान संशोधनले रक्षा मन्त्रालयको सेनामाथिको नियन्त्रण कमजोर हुन्छ कि भन्ने अनलाइन प्रश्नको उत्तरमा प्रधानमन्त्री आबेले आफ्नो पार्टीले सोचेको संशोधनले यस्तो नहुने दावी गरेका छन्। संविधानमा यो प्रस्ताव राखिएमा एसडीएफ प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको नियन्त्रणमा रहने भएकाले यसले संविधानको अधीनमा रहेर काम गर्ने आबेले जनाएका छन्। स्मार्टफोन लगायत विभिन्न प्रकारका एप्लिकेसनका साथै सवारी साधन नियन्त्रण प्रणालीका लागि ग्लोबल पोजिसनिङ डाटाको प्रष्टता सुधारलाई लक्षित गर्दै जापानले मंगलबार चौथो तथा अन्तिम क्वासी जेनिथ उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको छ। उक्त उपग्रहले यसअघि प्रक्षेपित 3वटा मिनिबिकी उपग्रह तथा अमेरिकी उपग्रह सञ्जालसँग मिलेर 2018 देखि अझै प्रष्ट GPS सुविधा दिनेछ। मिकिबिकीको चौथो उपग्रहलाई दक्षिण पश्चिम जापानको कागोसिमा प्रान्त स्थित तानेगासिमा अन्तरिक्ष केन्द्रबाट बिहानको 7 बजेतिर H2A रकेटले प्रक्षेपण गरेको थियो।
सुधारिएको जीपीएस सुविधा स्वचालित कार तथा कृषि उपकरणहरूमा प्रयोग गर्न सकिनेछ। जापान सरकारले अमेरिकी उपग्रहमाथिको निर्भरता हटाउन 2023 सम्ममा अन्तरिक्षमा 7वटा उपग्रह प्रक्षेपण गर्ने योजना बनाएको छ। तल्लो सदनको चुनावको मंगलबारबाट सुरु भएको प्रचार प्रसारसँगै जापान चुनावमय भएको छ। यस्तो अवस्थामा पहिलो पटक मतदान गर्ने तथा अन्य मतदाताहरूले आशा तथा चासो उत्तिकै राखेका छन्। चुनावी प्रचारको सुरुवातमा प्रधानमन्त्री सिन्जो आबेले फुकुसिमालाई सम्बोधन गरेसँगै त्यहाँका 71 वर्षीय कृषक तेत्सुयो योदिसाले आफ्नो लागि 2011 को भूकम्प तथा आणविक प्रकोपको पुनर्निर्माणमा सबैभन्दा महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरेका थिए। चुनाव प्रचारका लागि पहिलो गन्तव्य फुकुसिमालाई बनाएका आबेले पुनर्निर्माणमा उत्साह देखाएका थिए। 2012 डिसेम्बरमा सत्तामा आएसँग निरन्तर 5 वर्षसम्म जापानी अर्थतन्त्रमा वृद्धि भइरहेको आबे प्रशासनको दाबीमा असन्तुष्टि जनाउँदै फुकुसिमाका 52 वर्षीय गृहिणी मिवाको ओगावाले आफूले अर्थतन्त्रमा सुधारको महसुस नगरेको गुनासो गरेकी थिए। गत वर्ष मतदानका लागि उमेर हक 20 वर्षबाट घटाएर 18 वर्ष कायम गरिएपछि 18 तथा 19 वर्षीय युवाहरूले पहिलो पटक मतदान गर्न पाउने भएका छन्। युवाहरूको विचार राष्ट्रिय राजनीतिमा झल्काउन यस्तो निर्णय गरिएको थियो। नागासाकी विश्वविद्यालयका 19 वर्षीय एत्सुमी फुकुईले सबै दलहरूको आणविक हतियार योजना प्रष्ट नभएको भन्दै आफूले कसलाई मतदान गर्ने भन्नेमा निर्णय नगरेको र उनीहरूले यो विषयमा प्रष्ट नपारेसम्म उम्मेद्वारको छनौट नगर्ने धारणा अघि सारेका छन्। सबै उम्मेद्वारहरूको जापानले अमेरिकाको आणविक छातामा रहने वा अन्य विकल्पको खोजीको विषयलाई मूल्याङ्कन गरेपछि मात्र आफूले मतदान गर्ने उम्मेद्वारहरूको छनौट गर्ने उनले जनाएका छन्। अब एउटा प्रविधि सम्बन्धी यो समाचार। जापानको सुमिटोमो कर्पोरेसनले रेलबाट उत्पन्न हुने विद्युतीय ऊर्जाको प्रयोगबाट विद्युतीय बसहरू चार्ज गर्न मिल्ने प्रविधिको सुरुवात गर्ने भएको छ। विश्वकै पहिलो प्रयास भएको दावी गरेको यो प्रविधि zero emission region public transportation infrastructure नामक परियोजनामा रेलको गति घट्दाको गति शक्तिलाई ब्याट्रीमा भण्डारण गरी त्यसलाई विद्युतीय बसहरू चार्ज गर्न प्रयोग गरिनेछ। यो परियोजना सुमिटोमो साइटामा सहर, Saitama railway, Exergy power system र वासेडा युनिभर्सिटी एकाडेमिक सोल्युसन्सले संयुक्त रूपमा विकास गर्न लागेका हुन्। रेलबाट उत्सर्जन भएको सम्पूर्ण ऊर्जा ब्याट्रीमा जम्मा भएपछि प्यान्टोग्राफ जडित चार्जरबाट 5 मिनटभित्रै बसलाई चार्ज गर्न सकिनेछ। एक्सर्जी पावर सिस्टमले विकास गरेको ब्याट्री छ भने वासेडा युनिभर्सिटी एकाडेमिक सोल्युसन्स र सुमिटोमोले विद्युतीय बसहरूको प्रयोग र विवरणका चुनौतीहरूको परीक्षण गर्नेछन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा क्यालिफोर्नियाको आगलागी। अमेरिकाको क्यालिफोर्निया राज्यमा जङ्गलमा लागेको डढेलो निकै तीव्र गतिमा फैलिएर बस्तीतिर छिरेपछि यसबाट ठूलो जङ्गलको क्षति पुगेको छ। गत आइतबार रातिदेखि लागेको भीषण डढेलोमा परी 15 जनाको ज्यान गएको समाचारमा जनाइएको छ भने यसबाट अरू पनि कैयौँ हराइरहेका छन्। क्यालिफोर्नियाको जङ्गलमा लागेको डढेलो अङ्गुर बगानमा पसेको र यसै कारण अझ बढी फैलिएको बताइएको छ। क्यालिफोर्नियाको करिब 50,000 हेक्टर क्षेत्रफलमा डढेलो सर्किएको छ। उक्त राज्यका विभिन्न 24 स्थानबाट डढेलो सुरु भएको थियो। सो डढेलो अहिले सबैजसो जग्गामा फैलिएको छ। करिब 25,000 जनालाई सुरक्षित स्थानमा सारिएको राज्य सरकारले जनाएको छ। हजारौं स्थानीय नागरिकले घर छोडेर भाग्न बाध्य भएका छन्। कतिपय आफै भाग्न सकेका थिए भने अरू कैयौंलाई प्रभावित क्षेत्रबाट उद्धार गरेर अन्यत्र राखिएको छ। बुधबार बिहान प्राप्त समाचार अनुसार करिब 5,000 जनालाई शिविर बनाएर राखिएको छ। सो शिविरमा बस्ने नागरिकको घरबास जलेको हो र अन्य भौतिक सम्पत्ति पनि क्षति भएको छ। सो आगलागीमा पनि कम्तीमा पनि 2,000 घर जलेका छन्। अहिले पनि डढेलो पूर्ण रूपमा नियन्त्रणमा आउन सकिरहेको छैन। अग्नि नियन्त्रक, स्थानीय नागरिक तथा सेनाले डढेलो नियन्त्रणका प्रयास जारी राखेका छन्, तर डढेलो भने नियन्त्रणमा लिन सकिएको छैन। भिजन विश्व समाचारमा अब एउटा भ्रष्टाचार नियन्त्रणको प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टीले भ्रष्टाचार नियन्त्रणका लागि बनाएको उच्च समितिले मितव्ययिता कानुन उल्लङ्घन गर्ने 6,187 अधिकारीलाई कारबाहीको दायरामा ल्याएको जनाएको छ। उनीहरूलाई 4,506 मुद्दामा कारबाही गरिएको उक्त समितिले जनाएको छ। मितव्ययिता उल्लङ्घन गरिएका घटनामा अधिकांश गैरकानुनी रूपमा भत्ता लिएको, लाभांश लिने लगायतका आर्थिक अपचलनका मुद्दा भएको पनि समितिले जनाएको छ। यसबाहेक सरकारी गाडीको दुरुपयोग तथा सर्वसाधारणको कामका लागि उपहार लिएको बताइएको छ। समितिले यस आर्थिक वर्षको 9 महिनाको अन्तरालमा जम्मा 47,000 अधिकारीलाई 33,471 मुद्दामा अन्य तर सामान्य वित्तीय अपराध उल्लङ्घनको आरोपमा कारवाही गरेको जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीको सन् 2012 देखि कार्यान्वयनमा ल्याइएको 8 बुँदे मितव्ययिता सम्बन्धी नियमले सामाजिक तथा वित्तीय अपराध नियन्त्रणमा सकारात्मक भूमिका खेलेको र यसबाट सरकारी पार्टी तथा प्रान्तीय सङ्घ संस्थामा आर्थिक अपचलनका घटनामा कमी आएको भेटिएको पनि जनाएको छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः। माओवादीले सम्हालेका मन्त्रालय राप्रपालाई सुरु हो एनआरएनए महाकुम्भ। काठमाडौँमा बढ्दो आपराधिक जालो, दिनदहाडे निर्माण व्यवसायको हत्या। गगन विरुद्ध उपराष्ट्रपतिका पुत्र।
निर्वाचनलाई असर पार्ने कुनै निर्णय नगर्न निर्वाचन आयुक्तको आग्रह। जापानको संविधान संशोधन प्रस्ताव, जापानको चुनावमा मतदाताको आशा तथा चासो र रेलबाट बस चार्ज हुने। क्यालिफोर्नियामा भीषण आग लागि 15 जनाको मृत्यु, 180 जना हराए, आगो अझै नियन्त्रणमा आउन सकेन। करिब 6000 चिनिया अधिकारी भ्रष्टाचारको कारवाहीमा।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
हस्त भिजन समाचारबाट म प्रस्तोतासँगै प्राविधिक ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्। आउँदो अङ्कमा यस्तै महत्त्वपूर्ण समाचारहरू लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।